मृत्यु आमाले खोजे अर्कै नाठो भन्ने तपाईहरुलाई हामीले रहेको विषय हो। उदयपुर जिल्लाको यो चाहिँ उदयपुर गढीको नेपाल टार भन्ने ठाउँमा छौँ र जहाँ चाहिँ तपाईहरुलाई केही दिन अगाडि मात्र तीनजना बच्चाको बिजोग भिडियो तपाईहरुमाझ प्रस्तुत गरेका थियौँ। तपाईहरुलाई थाहा नै छ। यतिखेर भने हामी ती नानीहरूको घरको लागि अगाडि बढिरहेका छौँ। हामीलाई देश विदेशबाट धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरेर तिनजुरी टिमलाई माया गरेर चाहिँ हामीलाई आर्थिक रूपमा धेरैले सघाइराख्नु भएको छ र धेरैले चाहिँ ती नानीहरूलाई चाहिँ रासन पानीहरू चाहिँ दिने कोसिस गरिरहनु भएको छ र धेरैले दिइ पनि राख्नु भएको छ। उहाँहरू धेरैलाई धेरै धेरै धन्यवाद छ जसले हामीलाई विश्वास गरेर पठाइरहनु भएको छ र उहाँहरूको विश्वासलाई हामी कायम राख्दै यस ठाउँमा ती नानीहरूको लागि घर निर्माण गरिदिने वातावरण गरिरहेछौँ भन्ने तपाईँलाई दृश्यमा देखिरहनु भएको छ। हाम्रो त्यहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले जगको लागि चाहिँ खनिरहनु भएको छ र यहाँको इस्टिमेट हाम्रो यहाँकै समाजसेवी खानेपानीका अध्यक्ष श्री श्याम भुजेल हुनुहुन्छ। उहाँले नै हामीलाई यस ठाउँमा बोलाएर नानीहरूको उद्धार गरिदिनु पर्यो, नानीहरूलाई केही न केही गरिदिनु पर्यो भनिसके पछाडि हामी यतिखेर उहाँसँग जोडिएर यस ठाउँमा आएका हौँ। उहाँको आमा चाहिँ बुबा मृत्यु भएको एक वर्ष नपुग्दै उहाँ अर्कै केटासँग भाग्नुभएछ र हामीले छोरीसँग सोद्धाखेरि उहाँको आमा चाहिँ झापातिर रहेको छ भन्ने खालको कुरा आएको थियो। वास्तविकता चाहिँ के हो त्यो चाहिँ उहाँ नै हामीसँग सम्पर्कमा आइसके पछाडि थाहा हुन्छ। करिब करिब यो जग खनिसकेको छ र हामीले उहाँहरूलाई जो जतिले खर्च पठाउनु भयो उहाँहरूको खर्चले हामीले नानीहरूलाई रासन पानीदेखि लिएर उहाँलाई अति आवश्यक चिज जो चाहिने चिजहरू छन्, जस्तो पहिलो कुरा लत्ता कपडा, सेकेन्डमा खानेकुरा र पकाउने कुराहरू। तपाईँलाई थाहा नै छ यो घर कस्तो अवस्थामा थियो, भिडियो गएर हेर्न सक्नुहुन्छ। घर पुवालै पुवाल परेको थियो, जताबाट पनि चाहिँ सर्पहरू आउने जस्तो पुवालहरू थिए र नानीहरूको सुत्ने अवस्था तपाईँहरूलाई देखाइहाल्यौँ। सुत्दा पनि उहाँहरू भुइँमा सुत्थे, एउटा कार्टुन बिछाएर कार्टुनमाथि म्याट बिछाएर म्याटमाथि धुलै धुलो भएको जुन डसनाहरू थियो त्यो बिछाएर सुत्नुहुन्थ्यो। र त्यहाँ सुतिसके पछाडि हामीले उक्त भिडियो सम्प्रेषण गरिसके पछाडि हामीलाई देश विदेशबाट लु यो नानीहरूको यस्तो अवस्था रहेछ, हामी सहयोग गर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस् भनिसके पछाडि हामी यतिखेर अगाडि बढिरहेछौँ र हामी निरन्तर जोडिराखेका छौँ। र तपाईँहरूलाई विशेष गरेर विशेष यहाँको धन्यवादका पात्र हुनुहुन्छ यहाँकै स्थानीय बुद्धिजीवी अथवा अध्यक्ष भनौँ उहाँ श्याम भुजेल हुनुहुन्छ, उहाँलाई हामी जोड्दैछौँ। र सर नमस्ते, नमस्ते, आज फेरि हामी जोडिँदैछौँ होइन, उहाँकै अभियानबाट नै हामी यहाँ जोडिँदैछौँ। जस्तो अहिले के हुँदैछ माहौल?
माहौल अहिले राम्रै भइरहेछ भनौँ न होइन। अब हाम्रो भिडियो हेरेर सम्पूर्ण हेर्ने दर्शकहरूले माया गरिदिएर चाहिँ सहयोगहरू गरिदिइराख्नु भएको छ। त्यही भएर हामी अहिले यहाँसम्म यो घर भत्काएर चाहिँ नयाँ निर्माण गर्नसम्म पुग्न सक्छौँ कि भन्ने आशा लागेको छ। अहिले हाम्रो तत्कालै सबै बलुवाहरू यहाँ अब काम गर्ने साथीहरू घर भत्काएर चाहिँ जग खन्ने काम भइरहेछ। अहिले भर्खरै फोन पनि गरेँ, सिमेन्ट पनि तपाईँको अहिले हाल 20 बोरा चाहिँ ल्याउनलाई अर्डर गरिदिइसकेको छु, सिमेन्ट पनि आउने भयो।
20 बोरा, ए 20 बोरा आउने भयो।
20 बोरा सिमेन्ट चाहिँ हजुर।
करिब करिब हाम्रो यो घर निर्माण हुँदाखेरि कति बोरा सिमेन्ट जति सकिएला
एटोजिट यो त अब मैले यति नै सकिँदैन, यत्रो अब जगदेखि लिएर जाँदाखेरि 50 बोराभन्दा त माथि जान्छ, प्लास्टर गर्नुपर्छ, वाल अन्दाजीमा पनि बोरा लाग्छ।
अन्दाजी? 50 बोराभन्दा बढी त जान्छ होला, 80 बोरा करिब करिब।
टोयलेट बाथरुम छ होइन।
यो ठाउँमा आइपुग्दाखेरि अहिले बाहिरतिर मतलब पहुँचमा हुँदा पनि एउटा सिमेन्टको दाम 800 850 छ होला होइन?
अहिले यहाँको सिमेन्टको अघि मैले बुझ्दाखेरि चाहिँ अब तलको बेच्ने रेट भन्नुपर्छ, मैले फोन गरेर सोद्धाखेरि 830ले चाहिँ हामीलाई ओपिसी सिमेन्ट दिने हुनुभयो। अब पिपिसी चाहिँ त्योभन्दा अलि मुनि पनि छ। अब पिपिसी हाल्दा हुँदैन भन्दै हुनुहुन्थ्यो उहाँले, पिपिसी नहालौँ अब, किनभने वाल र जडानलाई त पिपिसीले पनि हुन्छ। भोलि हामीले त यहाँ गऱ्यौँ, अरू अरूले पनि आएर अब हाम्रो खुट्टा तान्नेले त आएर तपाईँको फोटो खिचेर ल पिपिसी सिमेन्टले बनाइरहेछ भन्यो भने हामीलाई नै हुन्छ भने मैले ओपिसी नै पठाइदिनु भनेर मैले भनेको छु।
अफिस नि उहाँले बेच्ने रेट चाहिँ 830 रुपियाँ भन्नुभएको छ।
हजुर हजुर 830 रुपियाँले चाहिँ उहाँले हाम्रो ढुवानी बाइक चाहिँ 830ले चाहिँ हजुर त्यो त पुग्न सक्छ।
अब ढुवानी जोड्दा त हजारै पुग्छ होला समथिङ एउटा बोरामा।
अब किनभने ट्र्याक्टरमा ल्याउने हो, थोरै ल्याए पनि धेरै ल्याए पनि। अब एकैचोटि उहाँबाट के अरे डिपोबाट ल्याउने हो भने चाहिँ हामीलाई गाडीले यहाँ खसालिदिन्थ्यो। यहाँ डिपो भएको ट्र्याक्टरमा ल्याउँदा ओर्दा हाम्रो समथिङ 1000 चाहिँ बोराको पर्छ।
हजार बोराको पऱ्यो भने 80 बोरा चाहिँ लाग्यो भने करिब 80,000 त सक्यो होइन।
हजुर 80 नै हजार, 80,000 सक्यो। हजुर
आमामा, अब यो घरको लागि हाम्रो एस्टिमेट
4.5 लाख जति अनुमान।
4.5। अब यो बढ्यो सिमेन्टले गर्दा मात्रै होइन।
हजुर हामीले अनुमान 4.5 लाखमा चाहिँ यो घर सक्छौँ कि भन्ने।
हामीले रड जोडेको छौँ कि छैनौँ? रड,
रड जोड्या छैनौँ।
आहा, रडको पनि त हिसाब होला नि त, अब चाहियो होला नि त पिल्लर त, कि के गर्ने?
अनि अब यसलाई चाहिँ इँटाकै चाहिँ पिल्लर बनाएर चाहिँ अब यो भुइँ घर हो, इँटाकै पिल्लर बनाएर चाहिँ माथि चाहिँ ट्रस जोड्नलाई चाहिँ थोरै रड चाहिँ राखेर चाहिँ बनाउनु पर्छ कि भन्ने पनि भइरहेछ।
फेरि इँटाकै लाँदाखेरि अलिक फेरि खर्च पर्ला नि त इँटाकोमा पनि त।
खर्च त बढ्छ। अब रडको पिल्लर बनाउनलाई तपाईँको अब बाक्सा चाहियो, यतिखेरको समयमा फर्माहरू पनि पाइँदैन। अब नर्मली घर बनाउने हो, नर्मली घर बनाउँदाखेरि तपाईँको चाहिँ इँटाको चाहिँ पिल्लर जस्तो छेका मारेर लगेपछि अहिले हामीले थुप्रैवटा घर त्यता यता त्यता भुइँ घर त्यसरी बनाइरहेछौँ। त्यो बनाउँदाखेरि माथि गएर चाहिँ तपाईँको थोरै बाक्सा लाएर चाहिँ त्यो हावाले धुरी नउडाओस् भनेर चाहिँ त्यहाँ नजिक चाहिँ रडको चाहिँ एङ्गल दिएर चाहिँ थोरै बाक्साको सपोर्ट गरेर त्यहाँ दुईवटा जति रड लाएर एङ्गल लगाएर चाहिँ ट्रस हाल्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्यो हो। अब यो बन्दैछ, सबैको सल्लाह सुझावमा कसरी बनाउने भन्ने कुरामा चाहिँ त्यसै गरी बनाऊ भन्छु।
जस्तो यहाँ हामीलाई होइन, जस्तो अब कमेन्टको कुरा गरिहाल्यौँ, हामीलाई चाहिँ धेरै तर्फबाट के कुरा आएको छ भने त्यो बच्चाहरूलाई राम्रोसँग पढ्ने लेख्ने वातावरण चाहिँ बनाइदिनु पर्यो हजुरहरूले भन्दै हुनुहुन्छ। त्यसको लागि के गर्नु सकिन्छ सर तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ अब यो घर चाहिँ बनाइदिन अब उनीहरू जहाँसुकै पढे पनि यहाँ नजिक चाहिँ उनीहरू कहिलेकाहीँ आफन्त भेट्न या आफ्नो जन्मघरमा बस्न आउनुपर्छ र यो घर उहाँहरूलाई आवश्यक हो।
ठिक छ।
र उहाँहरूको शिक्षाको लागि चाहिँ अलिकति मनको धनी हुने व्यक्तिहरूले चाहिँ उहाँहरूको चाहिँ ओडाको रोबरमा उहाँहरूले चाहिँ बच्चा पढाइदिने शर्तमा चाहिँ उहाँहरूले चाहिँ अब राम्रो स्कुलमा लगेर चाहिँ राम्रो शिक्षाको लागि चाहिँ गरेर गराइदिँदा चाहिँ अति उत्तम हुन्छ।
दाखिला गराइदिनु भयो भने होइन, भर्ना गराइदिनु भने अब त्यो नानीहरूलाई फेरि स्कुलमा लगाउँदा पढाइ, किताब चाहियो, फिस चाहियो, धेरै कुरा पो हुन्छ त होइन।
पढाइ हजुर हजुर चाहियो। हजुर हजुर अब बोर्डर्सै जस्तो गरी चाहिँ राख्नु पाएदेखि यो नानीहरूको भविष्य राम्रो हुन्छ।
अब यति नै गरिसकेपछि त त्यति गरिदिने मान्छे पनि निक्लिँदा त कति उत्तम हुन्थ्यो।
हजुर कति धेरै उत्तम हुन्छ।
पक्कै पनि दर्शक, यी नानीहरू भनेको अहिले भनेको चाहिँ काँचो बच्चाहरू भनेको राष्ट्रको कर्णधार, उनीहरू के भन्छ, हामी अहिले जो छौँ उहाँहरू अभिभावकको त्यो बच्चाहरूलाई जसरी अगाडि बढाउन सकिन्छ त्यसरी नै बढ्छ। अब यही अवस्थामा हामी आएर हेर्दा पनि हामी यहाँको पाहुना जस्तो सर हो, हामी त केवल यहाँ आएर उहाँहरूको पीडा उठाइदिने, यहाँ त उहाँ त स्थानीय हुनुहुन्छ, उहाँले देखिरहनु भएको छ, हामी आएर पनि देख्यौँ यहाँको अवस्था चाहिँ एकदम दयनीय छ। र यहाँ चाहिँ त्यो नानीहरू हुर्क्यो भने पक्कै पनि त्यो खालको शिक्षा दीक्षाबाट वञ्चित हुन्छ होला होइन।
हजुर हो एकदम।
यहाँ पक्कै पनि फेरि बिग्रिने सम्भावना बढ्छ फेरि।
अब यहाँ गाउँमा चाहिँ अब के हुन्छ भने अब यहाँको कल्चर यहाँको ऊ अनुसार चाहिँ अब उनीहरू त्यही भिज्छ। अब समाज पनि त्यस्तै हुनसक्छ होइन। अब एकदम बच्चाहरू ट्यालेन्ट छ। अब मैले देख्दा अब धेरैजनाले देख्दा पनि तिनटै बच्चा ट्यालेन्ट छ। उनीहरूले राम्रो खालको शिक्षा पायो भने चाहिँ केही पक्कै पनि पछि केही गर्छन् होला भन्ने कुरा चाहिँ लागेको छ मलाई।
यति चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू मिलेर यति चाहिँ गरिदिन पाए एकदम हामी पनि गौरवान्वित हुने थियौँ र हजुरहरूलाई पनि चाहिँ पुण्य कमाउनु हुने थियो, धर्म कमाउनु हुने थियो। धर्मको लागि हामी धेरै ठुला ठुला तीर्थस्थलतिर धाउने गर्छौँ, तर त्यो धर्मभन्दा यो धर्म एकदम ठुलो कुरा। त्यो नानीहरूको भविष्य कसैले बनाइदिनुहुन्छ भने तपाईँहरूलाई एकदम स्वागत छ। तर तपाईँहरूको प्रपोजल चाहिँ एकदम राम्रो हुनु पर्यो, किनभने हामीले पनि त्यो बच्चाहरूको त सिक्योर हेर्नु पर्यो नि होइन।
एकदम हजुर पऱ्यो।
जस्तो अब घर निर्माणकै लागि कुरा गरौँ, नानीहरूको सुरक्षा त छँदैछ। यो घर निर्माण भइसक्दाखेरि 4.5 लाख भन्नुभयो। अब हामीले सुरुवात एस्टिमेट चाहिँ 4 लाखको निकालेको थियौँ होइन, यो सिमेन्टकै भाउले गर्दै बढ्यो होला होइन?
हजुर हजुर हो हजुर। सिमेन्टको भाउ अहिले ढुवानी अहिले चाहिँ के छ भने तपाईँको क्लोजिङ टाइम भएकोले तपाईँको हरेक कुराको चाहिँ यतिखेर चाहिँ भाउ निर्माणको विषयदेखि लिएर तपाईँको बाटोहरू अहिले चाहिँ सबै इत्यादि सरकारी भवनहरू बन्ने बेलामा क्लोजिङ टाइम रहेछ क्या। यो चाहिँ यो चैत भनेको चैत वैशाख चाहिँ क्लोजिङ टाइम भएकोले सबै भाउहरू एकदम महँगो छ। गिटी बलुवा रड ढुङ्गा तपाईँको सबैको अहिले चाहिँ महँगो भएको कारणले गर्दाखेरि र प्लस हाम्रो बाथरुम र टोयलेटको हामीले हिसाब गरेको थिएनौँ। त्यो हिसाब गर्दा गर्दा अन्दाजी अब यति नै नभनौँ, त्योभन्दा कम पनि लाग्ला या त्योभन्दा बेसी पनि 5 लाख पनि छ होला, तर अन्दाजी हामीले चाहिँ 4 लाख इस्टिमेट निकालेको थियौँ। पछिबाट फेरि टोयलेट र बाथरुम थपिँदा र तपाईँको सिमेन्ट र यो महँगाइले गर्दाखेरि गिटी बलुवाको महँगाइले गर्दाखेरि 4.5 चाहिँ पुग्छ कि भन्ने अनुमानै।
सिमेन्टको भाउ जस्तो अब दर्शकबिन तपाईँहरूलाई एउटा जानकारी गराइहालौँ, हामीले जति पनि भिडियो हालेका छौँ, हामीले जति जति प्लेटफर्ममा हालेका छौँ ती सबैतिरको प्लेटफर्मको भिडियोहरूमा आएको कमेन्टहरू हेरेका छौँ। धेरैले हामीलाई चाहिँ सजेस्ट पनि गरिरहनु भएको छ, सल्लाह सुझावहरू दिइरहनु भएको छ। केही केहीले चाहिँ अलिकति अलग अलग खालको कमेन्टहरू दिनुभएको थियो, म त्यो सेयर गरिहालेँ। एकजनाले चाहिँ के लेख्नु भएको थियो भने यो घर निर्माणको विषयमा चाहिँ तपाईँहरूले जुन पाए त्यही समयमा चाहिँ घर निर्माण गर्ने, एउटा घरको लागि पनि एउटा समय हुन्छ होइन, मुहुर्त हुन्छ भन्ने खालको कुरा आएको थियो।
हजुर हजुर।
यदि त्यो घर राम्रो बनेन भने भोलि त्यसमा झन् दुःख पाइन्छ भन्ने खालको कुरा आएको थियो। यसमा तपाईँको भन्नु चाहिँ के छ?
त्यो चाहिँ के छ भने त्यो कस्तो भने कोही मान्छेहरू चाहिँ त्यो आस्थावादी होइन, पुरानो कल्चरलाई चाहिँ सम्झिने होइन, त्यस्तो मान्छेले भन्ने हो। मान्छेलाई कोही गर्ने मान्छेलाई क्या केहीले पनि छेक्दैन। जस्तै हर्क साम्पाङ, काठमाडौँ मेयर बालेन शाह काम गर्नलाई कसैले पनि छेक्दैन।
हो,
त्यो चाहिँ पुरानो कल्चर लाग्छ मलाई चाहिँ, म त्यस्तोमा चाहिँ म छैन है।
हजुर हजुर,
र हामीले के हो भने यतिखेर हामीलाई यो नानीहरूको घर बनाउन जरुरी छ।
आवश्यकता त त्यो हो।
अहिले के हो भने तपाईँको यहाँ नजिक के छ भने तपाईँको हावाहुरी आउने छेउ छ, आगो लाग्ने समय, अनि तपाईँको यतिखेर समय भने उता निक्लिन्छ, पानी बिजुक हुने समय त हामीले चाहिँ सायद हेर्ने गरेर चाहिँ तपाईँको 6 महिनापछि चाहिँ सायद निक्लिने घर बनाउने भने त्यसको उपयोग लाग्दैन। त एक हप्ताभित्रमा यो घर बनिसक्यो भने आनन्दसँगले 6 महिनासम्म उनीहरू चाहिँ बस्छन्।
लाग्दैन, टिक्नु सक्यो होइन आरामले।
र त्यो चाहिँ त्यस्तो कमेन्ट गर्ने र त्यस्तो सोच गर्ने मान्छेहरूको चाहिँ अब पुरानो कल्चर पुरानै ठाउँमा हुनुहुन्छ होला भन्ने लाग्छ मलाई होइन। अहिलेको नयाँ जेनेरेसन अनुसार चाहिँ त्यो लागु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ दर्शकबिन, हामीसँग हुनुहुन्छ श्याम भुजेल सर। उहाँ चाहिँ यहाँ यो यस क्षेत्रको खानेपानीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले चाहिँ पहिला नै भनिसक्नु भएको छ, हामीले यो निर्माण गर्नुभन्दा पहिला नै यदि घर बनिसक्यो भने यो घरमा धारा ल्याउने काम उहाँको भनेर भन्नुभएको छ। त्यो चाहिँ के छ?
होइन सर, यस्तो त्यसमा चाहिँ अब के सोचिरहेको छु भने मैले यो घरमा बनिसक्दाखेरि चाहिँ अगाडिको भिडियोमा म यहाँ पानी म आफै खानेपानीको अध्यक्ष भएर पानी म गरिदिन्छु भनेको थिएँ है। तर त्यो गर्ने पनि हो, तर घर बनिसकेपछि होइन यो पानी हामी भोलि जोड्ने हो।
ए भोलिबाटै
किनभने यहाँ हामीलाई के छ भने हामीलाई सबैभन्दा उपयोग अब यो घर बनाउँदाखेरि त सिमेन्ट घोल्नलाई पानी चाहियो, त्यसलाई क्युरिङ गर्न पानी चाहियो, अब हामी नै यहाँ काम गरेपछि हातखुट्टा धुन पानी चाहियो।
चाहियो, चाहियो,
त्यो भएको हुनाले यो धाराको निर्माण भोलिबाटै म आफै नै जोड्छु होइन। हाम्रो मेन पाइप त्यहाँसम्म छ, पाइप काटेर ल्याएर अब त्यसको टुटीहरूदेखि के चाहिँ अब किनेर एउटा किला गाडेर भए पनि हामी पानी झार्ने प्रोसेस चाहिँ त्यो भोलि हुन्छ।
राखी त राख्नु पर्यो, सिमेन्टहरू घोल्नु पर्यो, हात खुट्टा धुनु पर्यो
र बाँकी यो घर बनेपछि त्यो घरमा चाहिँ अब भित्र धारा जोड्नेहरू चाहिँ त्यही मेन लाइनबाट पछिबाट ल्याएर जोड्ने।
भनेपछि हामीले परबाट सोचेकै रहेन रहेछौँ होइन।
एउटा धारा चाहिँ छैन। यो धाराको लागि चाहिँ किनभने हामीलाई भोलि नै चाहिने भएको हिसाबले मैले आफैले दिमागमा क्यालकुलेसन गरिसकेको छु।
अहिले यो आवश्यकता देख्दा अब
अब हामीसँग गिटी झरिसक्यो, बल्ल झरिसक्यो, तपाईँको सिमेन्ट झरिसक्यो, भोलि अब काम गर्दाखेरि त यहाँ पानी नै छैन, न खोलामा छ न त्यो घरमा छ, यो घरमा कुनै घरमा छैन। उहाँहरू त कुवाको पानी ल्याएर खानुहुन्छ र पर अङ्कल आन्टीको धाराबाट ल्याएर खानुहुन्छ, त्यहाँबाट त ल्याएर यहाँ सम्भव भएन, हामीलाई काम गर्नलाई पनि समस्या छ। त्यो भएको कारणले गर्दाखेरि धारा तपाईँको भोलि नै जोडिन्छ यहाँ नजिक।
ए ल, यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you.
अब यो घर बन्नुभन्दा हामीले सोचेको थियो पहिले चाहिँ कुरा घर बनिसकेर नै यो धारासारा टोयलेट बाथरुम के के गर्ने भन्ने कुरा थियो, तर उहाँले धेरै अगाडिको सोचेर चाहिँ अब घर बनाउनु त पानी चाहिन्छ होइन, त्यो चाहिसकेपछि उहाँले जोड्ने कुरा गर्दै हुनुहुन्छ। दर्शकबिन, उहाँको कुरा सुनिहाल्नुभयो, उहाँद्वारा नै हामी यस ठाउँमा आयौँ र यो नानीहरूको जुन पीडा थियो हामीले एक्सप्लोर गऱ्यौँ, तपाईँहरूमाझ उहाँको पीडा राख्यौँ, त्यो पीडा तपाईँहरूले हेर्नुभयो, तपाईँहरूले चाहिँ कतिपयले हाम्रो भिडियोहरू सेयर गरिदिनु भयो, कतिपयले चाहिँ हाम्रो भिडियो हेरेर त्यो नानीहरूको पीडा बुझेर सहयोग गर्नुभयो। सम्पूर्णलाई जो जसले हामीलाई सहयोग गर्नुभएको छ सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो तिनजुरे टिमबाट, म पर्सनली विक्रम लिम्बूको तर्फबाट पब्लिक पोस्ट जति पनि हेर्दै हुनुहुन्छ सम्पूर्णमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हामी एक एक हात मिलेर सयौँ हात हुन्छौँ। त्यो कुरा सम्भवतः सबैलाई नै थाहा छ, तपाईँहरू सर्वविदितै हुनुहुन्छ, सबैलाई थाहा भएकै कुरो हो। र अझै पनि हामी कामना गर्छौँ र हजुरहरू पनि चाहिँ हामीसँग जोडिँदै जानुहोला। यो नानीहरूको एउटा भविष्य उज्जवल गर्नेसम्म, यो घर राम्रो बन्नेसम्म हामी भनौँ गरौँ भन्ने हाम्रो चाहना छ। तपाईँहरू साथ दिँदै जानुहोला, हामी होस्टेमा, हाम्रो होस्टेमा तपाईँहरू हैँसे थप्दै जानुहोला र तपाईँहरूलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जतिजनाले सहयोग गर्नुभएको छ। अन्तमा छौँ सर, केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
यो भिडियो हेरेर देश विदेश सम्पूर्ण सहयोगीहरूलाई चाहिँ म के भन्छु भने धन्यवाद दिँदै यो भिडियो मनको इच्छाहरूले चाहिँ उहाँहरूलाई सहयोग गरेर थोपा थोपा मेरो समुद्र बन्छ भने यो भिडियो हेरिदिएर सहयोग गरिदिनु होला होइन। हामी सबै मिल्यौँ भने नआँटेको काम पनि पुरा हुन्छ भन्ने थियो होइन। एक्लैले त हुने कुरै छैन होइन। र जुनसुकै ठाउँमा बसेर यो भिडियो हेरिदिनु भइराख्ने र मनको धनी हुने साथीहरूले, धनको धनी मात्र भएर भएन, मनको धनी हुने मित्रहरूले चाहिँ यहाँ नानी बाबुहरूको भविष्यको लागि र यो घर बनाइदिनको लागि चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि मनको पनि धनी हुनु पर्यो। हस्, समय दिनुभयो हजुरलाई धेरै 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 धन्यवाद।